Hello everyone, welcome back to our channel. आजको यो भिडियोमा चाहिँ मैले अब सिभिल इन्जिनियरिङको धेरै नै प्रश्न उठेको भएर चाहिँ मैले मास्टर्स इन सिभिल इन्जिनियरिङ गर्नुभएको एकजना हाम्रो मित्रलाई चाहिँ आज इन्भाइट गरेको छु हाम्रो पडकास्टको लागि। हजुरहरूले उहाँबाट नै धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ। यो भिडियो चाहिँ स्पेसली हजुरहरू यदि सिभिल इन्जिनियरिङ गर्छु युएसमा भनेर सोच्नु भएको छ भने चाहिँ डेफिनेटली तपाईँहरूको लागि बेस्ट भिडियो हुनेछ। स्किप नगरिकन पुरा हेर्नु होला।
Hey, what's up guys? This is Sandesh Regmi र म चाहिँ अहिले युनिभर्सिटी अफ लुइभिलमा masters degree in civil engineering गर्दैछु र साथसाथै म चाहिँ अहिले एउटा इन्जिनियरिङ फिल्ममा विगत केही समयदेखि एज अ ट्राफिक इन्जिनियरको रूपमा पनि काम गर्दै आइरहेको छु। सो अब यहाँ हजुरहरूमा जोडिने मौका पाइएछ। फर्स्ट अफ अल त हाम्रो ब्रोलाई धेरै धेरै धन्यवाद है त।
Thank you brother, thank you so much. यसरी आज इन्भाइट गर्ने बित्तिकै आउनु पनि भयो होइन, हजुरले यसो समय पनि मिलाइदिनु भयो, एकदमै खुसी लाग्यो। हजुरको त्यो जुन छ नि अब आफ्नो कम्युनिटीलाई हेल्प गरौँ, अब न्यु कमर्सको लागि हेल्प गरौँ भन्ने जुन सोचाइ छ मलाई एकदमै राम्रो पनि लाग्यो है brother. Thank you so much यसरी आज जोडिनु भयो।
एकदमै।
सुरुमा चाहिँ अब त्यही के छ होइन, नर्मली नै सुरु गरेर के कस्तो छ, कस्तो चलिरहेको छ दिनहरू होइन, happy thanks giving.
ठिक। Happy thanks giving. Finally बिदा आउँदैछ है, 2-4 दिन बिदा आउँदैछ, खुसीको कुरा त। अरू ठिकै छ, कलेज काम यस्तै यस्तै चलिरहेछ, अब दुवै साइड बाई साइड चलिरहेछ। त्यता हजुर के छ, काम कस्तो हुँदैछ?
त्यही त हो नि, अब विदेश आयो के किन होला भनेर, तर हुने त त्यही आखिर होइन, कुमालेको चक्र जस्तो बिहान जुरुक्क उठ तुरुक्क मुत जाऊ काममा होइन, फेरि घर आऊ, त्यही हो, त्यस्तै चलिरहेको छ ब्रदर।
त्यही हो, त्यही त्यो त त्यही
अब विदेश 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 होइन, के रहेछ त विदेश, देखियो घुमियो बसियो होइन।
त्यही हो, त्यही हो। त्यो त कहिलेसम्म हो भन्ने कुरा मात्र हो अब यो चाहिँ।
ठ्याक्कै। तर यो त अब चलिनै होला, यो अब चलनै हो जस्तो लाग्यो, अब चलिरहन्छ, घिस्ने र घिसाउने काम चाहिँ चलिरहन्छ।
बिस्तारै वाक्क भइन्छ, ए फर्क्यौँ भन्ने हुन्छ, अनि त्यस्तै भएर अनि फर्किनुहुन्छ।
अनि प्लेनको टिकट हेरेर फेरि बसिन्छ होला होइन।
अनि त्यही हो।
ठिक छ। त्यही ब्रदरलाई खासमा सिभिल इन्जिनियरिङ गर्न आउनुभयो हजुरले होइन?
हजुर, सिभिल इन्जिनियरिङ गर्न आएँ म चाहिँ।
तपाईँलाई पहिलो, किनकि मैले अब अहिलेसम्म जति पनि देखेको छु, जति पनि मैले चाहिँ स्टुडेन्टहरूसँग कनेक्ट भएको छु, सिभिल इन्जिनियरिङ युएसमा गर्न आउने चाहिँ मैले कमै मात्र भेट्छु। इभन आउनुभयो भने पनि they will try to change it to some other field होइन। तर हजुरले चाहिँ सिभिल इन्जिनियरिङ नै गर्न भनेर आउनुभयो, लाइक के एक्ज्याक्टली माइन्ड सेटअप के थियो, कुन कुन सोचाइ लिएर चाहिँ सिभिल इन्जिनियरिङ म युएसमा गर्छु भनेर आउनुभयो त हजुरले?
यस्तो अब सिभिल इन्जिनियरिङ नै किन गर्छु भन्दा चाहिँ अब मेरो ब्याचलर चाहिँ मैले सिभिल इन्जिनियरिङ गरिसकेपछि अब मास्टर सिएसमा आउन त मलाई एम्बेसीले भिजा दिँदैन होइन। अब त्यति भएपछि अब सिभिल इन्जिनियरिङ चाहिँ पहिल्यैदेखि नै एउटा रुचिको विषय पनि भयो यो फिल्डमा। यो भनेको एभरग्रिन फिल्ड हो कि तपाईँको बेरोजगार कहिले भइँदैन यो फिल्डमा। अब हो, त्यो त साँच्चीकै
हो र, ढुङ्गा फाले इन्जिनियर लाग्छ भन्छन् त।
त्यही हो, बेरोजगार नहुने भएरै हो क्या धेरै पढ्ने भएका। अनि युएसको केसमा भन्नुपर्दाखेरि चाहिँ अब युएस भनेको अब बिस्तारै डेभलप्ड कन्ट्री त डेभलप भइसक्यो भन्नलाई त, तर त स्टेट त 50वटा छन् होइन, गाउँ त कति छन् कति छन्, त्यहाँ डेभलपमेन्ट त एकदमै धेरै हुन बाँकी नै छ। अनि अब जस्तै मेरो आफ्नो पर्सनल कुरा गर्नु पर्दाखेरि चाहिँ म फल 24मा आएको, अगस्त 24मा आएको। त्यो हुँदाखेरि ठ्याक्क त्यो बेला चाहिँ हाम्रो जो बाइडेनले चाहिँ एउटा बिल पास गर्दा थिए, तपाईँको चाहिँ टोटल डेभलपमेन्टमा चाहिँ $550 बिलियन चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा मात्र इन्भेस्ट गर्ने भनेर एउटा बिल पास भएको थियो। त्यो बेला 5 इयर्सको प्लान थियो, त्यो चाहिँ लगभग 2023तिर थियो। त्यो हुँदाखेरि चाहिँ म चाहिँ स्पेसली ल यो भइसकेपछि त अब ट्रान्सपोर्टेसन सेक्टर त बुम हुँदैछ भनेपछि त यसमा त अपर्च्युनिटी छ नि त भनेर मैले आफैले हेरेँ। अनि त्यसपछि चाहिँ काम गरेँ। ल लक्किली चाहिँ अहिले एउटा त्यो नेसनल प्रोजेक्ट, यहाँको नेसनल प्रोजेक्टमा चाहिँ म आफै पनि इन्भल्भ भइरहेको छु अहिले। म भएको कम्पनीमा चाहिँ त्यही देखेर आएँ अनि अहिले चाहिँ त्यसैमै काम गरिरहेको छु म। ठ्याक्क रिसेन्टली त्यो प्रोजेक्ट स्टार्ट हुँदैछ, अब त्यसमा इन्भल्भ हुँदैछु म चाहिँ।
ब्रो, यो भिडियोको थम्बनेल त यस्तो राम्रो चाहिँ, नेपालदेखि अमेरिकाको नेसनल प्रोजेक्टमा हाम्रो नेपाली ब्रदर होइन, गोर्खाली हाल्ने थम्बनेल चाहिँ मैले भेटेँ है।
हजुर
तर नेपाल वीर गोर्खाली अमेरिकाको नेसनल प्रोजेक्टमा भनेर ठोकिदिन्छु मैले अब।
हजुर हजुर, त्यस्तै छ नि।
सही हो ब्रो। तर एक्ज्याक्टली यस्तो यत्रो इन्साइट चाहिँ ब्रदरले कति टन्नै रिसर्च गर्नुभयो होला, जो बाइडेनले यस्तो कुरामा साइन गर्दैछ र यति यति बिलियन चाहिँ अब इन्भेस्टमेन्ट हुँदैछ भनेर चाहिँ यो त अब लाइक एकदमै इन्साइट कुरा हो नि त। लाइक हामीले त थाहा पाएको थिएनौँ है, अन्त खोजीनीति नगरेर पनि होला।
अब त्यही नै होला। अब मैले चाहिँ जे होस् अब आइसक्ने भइसकेपछि म चाहिँ के सब्जेक्टमा स्पेसलाइजेसन गरौँ भन्ने थियो खासमा। त्यो बेला चाहिँ इन्ट्रेस्ट ल मेरो स्ट्रक्चरै इन्ट्रेस्ट हो भन्ने पनि थिएन, ट्रान्सपोर्टेसनै इन्ट्रेस्ट हो भन्ने पनि थिएन। अनि त्यसपछि मलाई यति थाहा थियो कि जियोटेक र ऊ चाहिँ वाटर चाहिँ मलाई गाह्रो लाग्थ्यो आफूलाई पर्सनल्ली, यो दुइटा चाहिँ मेरो लागि होइन भन्ने मलाई पहिले नै भइसकेको थियो। त्यसपछिको अब आउने भनेको स्ट्रक्चर र ट्रान्सपोर्टेसन थियो। यसै हेर्दै गर्दाखेरि चाहिँ अब ट्रान्सपोर्टेसनमा चाहिँ अलिक अब मैले रिसर्च गर्न थालेँ, हाम्रो एचओडीहरूसँग कुरा गर्न थालेँ, यहाँको सरहरूसँग कुरा गर्न थाल्दाखेरि पनि ल ठिकै छ है, यसमा चाहिँ अहिले बिस्तारै हुँदैछ भन्दाखेरि अनि अब त्यो बेला मैले खोजेको नीति गरेँ। अनि त्यो बेला चाहिँ यो पनि भेटाएको थिएँ। अनि अर्को अब ट्रान्सपोर्टेसन सेफ्टीको आधारमा चाहिँ कति अब फन्डिङ हुँदैछ त्यो एउटा सेफ्टीको लागि मात्र भन्ने कुराहरूको निकालेर चाहिँ ल ठिकै छ यो मार्केट चाहिँ बुमिङ रहेछ भनेर चाहिँ अनि म आएको हो।
नाइस, त्यो त सही। हजुरको कुन युनिभर्सिटी थियो अनि फी के, लाइक फी स्ट्रक्चरहरू के कस्तो थियो हल्का?
फी त मेरो फी त ओभर छ यार, म पैसै तिरेर आएको हो है। अनि तर यो चाहिँ नगर्नु भन्छु म है, अब आरएटिए नै लिएर आउनु भन्छु म चाहिँ। मेरो फी लगभग $30,000 थियो सिओए एनुअली मास्टर्समा।
त्यो त हाई नै हो होइन, 30,000 भनेको त।
एकदमै एकदमै हजुर।
त्यहीँ अनि कुनै स्कलरसिपहरू केही पाउने पछि, लाइक सेकेन्ड सेमेस्टरबाट केही पाउनु भयो स्कलरसिपहरू कि कसो?
यस्तो मैले सुरुमै इन्स्टिट्युसन पारै 30,000 भएको हो। अनि हजुर हजुर, एकदमै महँगो युनिभर्सिटी थियो।
अझ
अनि युनिभर्सिटी अफ लुइभिल एट केन्टकीमा छ त्यो चाहिँ।
कुन कुन युनिभर्सिटी हजुरको? ओके, ओ या,
अनि त्यहाँ खासै हाम्रो अन्डरग्राड उसमा आउने खासै स्टुडेन्टै हुँदैन, ओभर महँगो भएर पनि होला सायद। अनि त्यसरी आइपुगियो, अनि त्यसपछि 30,000 तिरियो अब ट्युसनै भनौँ। अनि त्यही चाहिँ छ।
ओके। तर लाइक यसरी अब नेक्स्ट आउनेहरूलाई चाहिँ सकेसम्म अब आरएटिए के पोसिबल छ त्यो नै विचार गरेर आउनु भन्नुहुन्छ होइन?
एकदमै ओ मास्टर्समा आउनेलाई चाहिँ आरएटिएमै आउनु भन्छु म चाहिँ। म अब अहिले चाहिँ फेरि के पनि छ भन्दाखेरि चाहिँ अब यो कुरो चाहिँ पहिला हामीले खासै सुनिएको थिएन। तपाईँको ब्याचलर्सबाट सिधै पिएचडी एप्लाई गर्न पनि मिल्छ। तपाईँको मास्टर्स प्लस पिएचडी एकैचोटि 5 वर्षको कोर्स हुन्छ, त्यो पनि एप्लाई गर्न मिल्दा चाहिँ तपाईँको आरएटिए पाउने प्रोभाबिलिटी पनि धेरै हुन्छ। र होइन मास्टर्सलाई मात्र आउँछु भन्दाखेरि अहिले कम्पिटिसन हाई भइदिइसकेको छ फेरि सबजना मास्टर्सलाई आउने भनेर। त्यो गर्दाखेरि चाहिँ आफैले विचार गरेर जिआरई सिआरई टक्क दिएर राम्रो स्कोर ल्याएर प्रोफेसर खोजेर नै आउँदा ठिक होला। तर अहिले त अब फेरि भिजाको केस पनि आउँदैछ नि त, यस्तै गरी अब भिजा नि गाह्रो बनाइदिँदैछ पेइङमा आउनेलाई।
अँ,
सो बेटर अप्सन त मास्टर्स पिएचडी नै हो।
त्यही अन्डर ग्राड सक्ने बित्तिकै डिरेक्टली पिएचडीमा पनि आउन पाइन्छ, उहाँले अब भर्खरै भन्नुभयो जस्तै होइन। त्यसको लागि पनि एकचोटि आफूले हेर्नु। मैले अस्ति भर्खर पनि एकजना भाइ जो चाहिँ एलएसयु जुन न्यु ब्याटन रुजमा छ एउटा मेन क्याम्पस एलएसयु, त्यहाँ उहाँ चाहिँ अब सिएसको फिल्डमा त्यहाँनिर चाहिँ गएर उहाँले फुल हुन्छ नि फुल राइड अब स्टाइपेन्ड पनि दिन्छ उल्टै 2200देखि लिएर 27 लुकिङ इन्टु तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ कतिको छ त्यहाँको लिभिङ एक्सपेन्सेस, त्यही अनुसार हेरेर उल्टो पैसा पनि दिन्छ होइन। अब फी त फ्री हुने नै भयो, प्लस तपाईँलाई लिभिङ लजिङ एन्ड फुडिङ पनि प्रोभाइड गरेर आउँछ। यदि त्यो त्यतिको लेभलको तपाईँहरूको एजुकेसन छ, तपाईँहरूले सक्नुहुन्छ भने त्यसलाई पनि अझ बेस्ट हो कि त्यो गर्नु पनि मिल्छ। त्यो गर्दा पनि अझ राम्रो हो, भिजा पाउनको लागि पनि सजिलो हुन्छ अझ त्यो कुराले गर्दा, किनकि बुस्ट हुन्छ। अब हजुरले आफूले पनि दुइटा कुरा बढी बढी बोल्न पाइन्छ, आफ्नो बारेमा ब्र्याग गर्न पाइन्छ होइन इन्टरभ्यूमा। अनि हेर्ने मान्छे अगाडिको मान्छेले तपाईँको प्रोफाइल हेर्दा पनि वाओ भन्ने हुन्छ, एउटा पोजिटिभ इम्प्रेसन पर्न जान्छ सुरुकै टाइमबाट।
मेन त इन्टरभ्यूमा पैसा कसरी तिर्छस् भन्ने एन्सरै प्रिपेयर गर्नु परेन नि, नत्र त डेन्जर एन्सर प्रिपेयर गर्नु पर्थ्यो त।
त्यो भयो भने चाहिँ एक्ज्याक्टली एउटा पुरै त्यो टेन्सनै हट्यो नि त होइन, बढ्यो नै हट्यो आफ्नो, सही हो।
हो नि, त्यही त।
तर ब्रोलाई होइन मैले एउटा एकदम सोध्न खोजेको चाहिँ अब सिभिल इन्जिनियरिङमा आउनुभयो एक वर्ष जस्तो पढिसकेपछि and then you try to कस्तो छ त अब यहाँको युएसको जब मार्केट भनेर त बुझ्नुभयो होला नि डेफिनेटली होइन। अनि कस्तो लाग्यो हजुरलाई जब मार्केट के कस्तो छ त?
यस्तो जब मार्केट सिभिल इन्जिनियरिङको त्यस्तो सजिलो भनेर सजिलै चाहिँ छैन, त्यो यत्तिकै बाल चिन्तै नगरी चिलमा बस्दै चाहिँ त्यो सजिलो छैन। तर जुन कम्प्युटर साइन्सको जस्तो एकदमै गाह्रो यो चाहिँ कन्सल्टेन्सी नै धाउनु पर्ने जस्तो केस चाहिँ छैन। Like at the end of the day पाइरहेको हुन्छ सिभिल इन्जिनियरिङमा जब चाहिँ। तर त्यसको लागि चाहिँ आफू प्रिपेयर हुनु पऱ्यो, आफ्नो रेज्युमेदेखि लिएर आफ्नो स्किल्सदेखि लिएर जब मार्केटमा आफूलाई कसरी बिकाउन सकिन्छ त्यसको लागि चाहिँ प्रिपेयर भएर आउनु पऱ्यो आफू चाहिँ। र म चाहिँ अझै पनि के सजेस्ट पनि गर्न सक्छु भन्दाखेरि चाहिँ तपाईँ सिधै ब्याचलर सकिने बित्तिकै चाहिँ नआउनु, बरु 1 वर्ष 2 वर्ष चाहिँ वर्क एक्सपिरियन्स लिएर अनि मास्टर्स पिएचडीले आउँदाखेरि चाहिँ बेस्ट हुन्छ। तपाईँको भोलिको दिनमा तपाईँ पढाइ सकिने बित्तिकै जब खोज्दा पनि त्यो एक्सपिरियन्सले चाहिँ एकदमै धेरै म्याटर गर्छ।
अब जबकै कुरा निकाल्दाखेरि अब तपाईँको एक्सपिरियन्समा है, तपाईँ आफ्नो एक्सपिरियन्समा चाहिँ if I'm not रङ, मैले जुन हाम्रो पहिला कुरा भएको थियो तपाईँको आफ्टर 1 इयर तपाईँले समरमा फुल टाइम काम पनि हान्नुभएको थियो होइन? हो, त्यति बेला तपाईँले हुन्छ नि कुन अप्रोच युज गर्नुभयो अथवा कुन टेक्निक युज गर्नुभयो कि त्यो निन्जा टेक्निक ट्याक्क भनिदिनुहोस् त हाम्रो जनतालाई होइन, जब ठ्याक्क पाउनको लागि चाहिँ।
त्यो निन्जा टेक्निक चाहिँ मैले चाहिँ लाइक पर्सनल मान्छेहरू चिन्जान हो है। तपाईँको अब यहाँ मैले चाहिँ एकजना त्यस मेरो पर्सनल रिलेसन भन्दा पनि म पहिला जुन अफिसमा काम गरेको थिएँ त्यो अफिसको म्यानेजरहरूको थ्रुबाट चाहिँ उहाँहरूको फ्रेन्ड सर्कलबाट चाहिँ मैले एकजना यहाँ इन्जिनियरिङ विगत 24-25 वर्षदेखि नै यहाँ युएसमा इन्जिनियरिङ काम गर्दै आउनुभएको एउटा दाईसँग चाहिँ लाइक यस्तै म एउटै कलमा नै दाईसँग मैले चिन्जान हुन पाएको थिएँ। त्यसपछि चाहिँ मैले उहाँसँग लिङ्कडिनमा अप्रोच गरेँ, त्यसरी नै उहाँको थ्रुबाट अरू मान्छेहरूलाई मैले चिन्दै एउटा चाहिँ एज अ रिफरलबाट मैले फर्स्ट जब चाहिँ त्यसरी पाएँ मैले। अनि अर्को भनेको एप्लाई पनि गरेको थिएँ मैले, र मैले त्यही ठ्याक्क समर मलाई याद छ, समर 25लाई हो, म ठ्याक्क 9 महिना भएको थियो युएस आएको। अनि हामी चाहिँ केमा मिस्टेक गर्दो रहेछ भने एउटा कुरो त सेकेन्ड सेम स्टार्ट हुँदाखेरि नै हामीले समर इन्टर्नलाई एप्लाई गर्नु पर्दो रहेछ इफ हामी फलमा आएको छौँ भने चाहिँ, र त्यो चाहिँ हामीलाई थाहा भएन है। अनि हामी ढिलो भइसकेका थियौँ एप्लाई गर्दाखेरि नै। तर किनभने म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ मे समरलाई एप्लाई इन्टर्नसिपलाई एप्लाई गर्दै हुनुहुन्छ वा फुल टाइमलाई एप्लाई गर्दै हुनुहुन्छ भने जनवरीदेखि नै एप्लाई गर्न स्टार्ट गर्नुहोस्, किनभने त्यो ढिलो हुँदो रहेछ कि यो कुरो कसैले नि भनिदिँदैन है। अनि मैले चाहिँ त्यसरी नै मान्छेको लिङ्कहरूबाट मान्छे चिनेबाट अप्रोच गरेर नै मैले चाहिँ फर्स्ट जब त्यसरी ल्यान्ड गरेको थिएँ। अनि त्यो जब मैले लगभग 5 महिना जस्तो गरेँ। त्यसपछि चाहिँ अनि आफैले एप्लाई गरेर जुन अब कम्पनीको प्रोफाइलमा गएर कम्पनी एप्लाई गरेर लिङ्कडिन इन्डिडबाट एप्लाई गरेर नै अर्को जब चाहिँ त्यसै ल्यान्ड गरेको मैले अहिले गरिरहेको जब चाहिँ।
मेन कुरा चाहिँ मैले पनि यो पनि फिल गरेको कुरा हो कि नेटवर्किङ is earning क्या। अहिलेको जमानामा तपाईँको हुन्छ नि अब विदेशको ठाउँमा अब मेन भनेको आफ्नो बनाउनु, नेटवर्किङ बढाउनु अनि चिनजान गर्नु र हुन्छ नि तपाईँले अब रेफरल लिनु भनेको धेरै ठुलो कुरा हो कि मान्छेको मन जित्नु, भरोसा जित्नु, 5 महिना काम हान्नु, त्यसपछि अर्को खोज्न थाल्नु
नेटवर्किङ होइन त्यही हो, अब 5 महिना काम गरेपछि तपाईँको एउटा युएसमा काम गरे सिभी रेज्युमे यसै पनि स्ट्रङ बनिहाल्छ।
होइन।
अनि त्यसपछि त्यसैलाई नै त बेच्ने त हो नि, ल हेर मलाई एउटाले पत्ताइसक्यो, अब तैँले पत्ताउँछस् कि पत्ताउँदैनस् भन्ने त हो नि त्यसपछि त।
तर त्यो राम्रो टेक्निक हो। अब of course you gotta jump round, अनि त्यो आफूलाई बेस्ट जहाँ सुइटेबल हुन्छ।
हजुर।
अब त्यही एउटा जुन भनाइ छ नि, अब पानी तपाईँले अब गएर नर्मली बाटोमा किन्नुहुन्छ भने खुद्रा पसलबाट लाइक 1 रुपियाँ 2 रुपियाँमा पाउनुहुन्छ, त्यही पानी तपाईँले अब हुन्छ नि मलतिर किन्नुहुन्छ भने 3 रुपियाँ पर्छ भने जस्तै अब आफ्नो भ्यालु कहाँ ज्यादा छ त्यहीँ जाने त हो नि। Maybe you're not suitable for that specific place होइन। त्यो त अब आफूले आफ्नो बाटो बनाउँदै जाने हो, आफ्नो जहाँ बढी भ्यालु आउँछ त्यहीँ जाने हो, अनि एक्सपिरियन्स पनि सँगसँगै गेन गर्दै जाने हो र आफ्नो क्वालिफिकेसन अनुसार त हो होइन।
हजुर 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 एकदमै
अब हजुरले 5 महिना काम गरिसकेपछि आफ्नो रेज्युमी पहिला रिफरलमा जानुभएको थियो, अब then after तपाईँले अब आफ्नै रेज्युमी युज गर्नुभयो होइन। रेज्युमी मेकिङमा धेरैजना चुकेको हुन्छ क्या, मैले त्यो चाहिँ हाम्रो नेपाली विद्यार्थीमा धेरैजनाको कमी कमजोरी चाहिँ रेज्युमी मेकिङमै देखिरहेको हुन्छु।
हजुर।
तपाईँको आफ्नो रेज्युमी मेकिङको निन्जा टेक्निक भन्नु कि के भन्ने होइन, अब त्यो पनि एकचोटि यसो सरसर्ती भनिदिन पाए अझ बेटर हुन्थ्यो कि।
सो रेज्युमे बनाउने कुरो चाहिँ अब हामीले इन्ट्री लेभल जबको लागि चाहिँ एक पेज स्ट्रेट एक पेज है, तपाईँले जे जति छ एक पेजमा अटाउनु पऱ्यो। र अर्को स्ट्रक्चर भनेको एफ स्ट्रक्चर हुन्छ रेज्युमे गर्दाखेरि चाहिँ तपाईँको आफ्नो जे जे मेन मेन की पोइन्टहरू हुन्छ यता सिधा सिधामा राखेर अनि अरू चाहिँ यतापट्टि राख्नेवाला एफ स्ट्रक्चरमा रेज्युमे बनाउनुपर्छ। र रेज्युमे अब मेरो बानी कस्तो छ भन्दाखेरि ल म केही जबलाई एप्लाई गर्छु भने हामी पहिला रेज्युमे बनाउन थाल्छौँ कि, पहिला म मेरो रेज्युमे बनाउँछु अनि त्यसपछि म एप्लाई गर्छु भन्नुहुन्छ नि, त्यो चाहिँ गर्ने होइन कि। पहिला चाहिँ तपाईँ के को लागि काम गर्ने हो त, जस्तै त म एज अ सिभिल इन्जिनियर छु, मेरो स्पेसलाइजेसन ट्रान्सपोर्टेसनमा छ भने मैले चाहिँ ट्राफिक इन्जिनियरको पहिला म पोजिसन हेर्छु कि के के चाहिँ खुल्ला छ त, ट्राफिक इन्जिनियर पोजिसन कुन कुन कहाँ कहाँ ठाउँमा खुल्ला छ र तिनीहरूले के के मागेका छन् भन्ने कुरो चाहिँ म हेर्छु कि। जस्तै अब के अनि म जब खोज्न थाल्छु जबहरू त्यहाँ चाहिँ मैले मेरो मिनिमम क्वालिफिकेसन हेर्छु कि जबको एटलिस्ट है, त्यो मिनिमम क्वालिफिकेसन चाहिँ मैले मेरो सिभीमा उतार्न खोज्छु कि, त्यो मसँग होस् वा नहोस्, मसँग छैन भने मैले डेभलप गर्नु पऱ्यो है, त्यो सिभीमा हालिदिनु पऱ्यो, पछि इन्टरभ्यू दिने बेलासम्म मैले रेडी भएर बस्नु पऱ्यो, त्यति चाहिँ गर्न पऱ्यो। तर उनीहरूले दिएको त्यो मिनिमम क्वालिफिकेसन चाहिँ तैँले यो यो सफ्टवेयर चलाउन जानेछस् भने त्यो सिभीमा चाहिँ काहीँ न काहीँ रेज्युमीमा काहीँ न काहीँ चाहिँ त्यो चाहिँ देखिनु पऱ्यो कि तपाईँको, किनभने एटिएसबाट स्क्रिनिङ गर्दाखेरि चाहिँ तपाईँको त्यो किवर्ड आएर बल्ल हाम्रो चाहिँ रेज्युमीहरू चाहिँ माथि एचआरकोमा पुग्ने हो कि।
जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो पहिलो फेज नै तपाईँको पास भएन भने हो। अहिलेको जमानामा त त्यही अब एआईको जमाना छ। अफकोर्स तपाईँले अब हुन्छ नि, सुरुमा हजुरले भनेको एकदमै सही कुरा हो कि ब्रदर, त्यो अब आफूले रेज्युमी बनाएर गर्ने होइन कि आफूले आफूसँग भएको कुरा बेच्ने होइन कि अर्काले के खोजिरहेको छ त्यो पनि बेच्ने हो त नि, होइन?
त्यो अरूले के खोजिरहेको छ।
होइन, अब त्यो पहिला सुरुमा जब डिस्क्रिप्सन हेर्ने, जब डिस्क्रिप्सन हेरेर अनि त्यहाँ उसले मागेको कुरा के छ त्यो त आफ्नोमा हुनै पऱ्यो नि डेफिनेटली। अब म यो कामै गर्दिनँ, मलाई जे आउँछ त्यही मात्रै गर्छु भन्यो भने त अब त्यो त सायदै होला, होइन?
त्यही त, अनि हामी त्यही गर्छौँ। सुरुमा रेज्युमी बनाउँछौँ होइन, के के छ हामीसँग स्किल्स छ त्यही रेज्युमी बनाउँछौँ, अनि त्यो ननस्टप हालिदिन थाल्छौँ जहीँ त्यहीँ, दिनमा 50वटा 100वटा एप्लाई हानेर बस्छौँ नि त हामी त। तर त्यो हो।
अझ क्विक अप्लाई गरेर बस्छौँ लिङ्कडिनमा ट्याक्क त्यो पेलेर। मलाई त क्विक अप्लाई चाहिँ I have never done that. मलाई चाहिँ त्यो काउन्ट पनि गर्न मन लाग्दैन त क्विक अप्लाई त के हो के हो जस्तो लाग्छ है त्यो त।
अझ हुन्छ इन्डिडमा हुन्छ एउटा रेज्युमी आफ्नो बनाएर ट्याक्क राखिदियो, अनि त्यही जुन जुन हुन्छ ब्ल्याट ब्ल्याट एप्लाई हानिदियो, बस्यो त्यो त।
तर हजुरले भने जस्तै त्यो एफ उसमा होइन फर्मेटमा गर्दाखेरि चाहिँ माथिपट्टि सबभन्दा पहिला हाम्रो त इन्ट्रोडक्सन, अझ यो एकदम म अचम्म परेको छु ब्रो, मैले एउटा दुइटाको रेज्युमी हेर्छु होइन, स्पेसली नेपालबाट भर्खर आउने अनि नेपालबाट अब आउनको लागि चाहिँ पहिला रेज्युमी बनाएको हुन्छ नि कलेजलाई पठाउनलाई, फोटो सहितको, ड्याम ब्रो म साइको भएको यार फोटो सहितको रेज्युमी देखेर।
फोटो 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 सहित देख्नुभयो क्या? यस्तो हुन्छ क्या ब्रो, त्यो एमएस वर्डमा हुन्छ कि त्यो टेम्प्लेट, फोटो सहितको टेम्प्लेट होइन। अब त्यो बेला थाहा हुने त्यही हो होइन, एमएस वर्डमा गयो गर्दाखेरि अनि पुरा सिभीको टेम्प्लेट देखायो, फोटो सोटो, अनि अझ दुइटा उसमा हुन्छ, दुइटा कोलममा हुन्छ नि त होइन।
अँ, दुइटा कोलममा हुन्छ अझ।
त्यो सबैको त्यस्तै हो त्यो।
म लिटरली मैले सुरुमा देखेको म साइको भएको भनेको होइन, फोटो कसले हाल्छ बे होइन। अनि त्यसमा चाहिँ फेरि अझै माथिपट्टि अब एड्रेस सब टालेको हुन्छ, लाइक it's not.
त्यस्तो
अनि अनेस्टली भन्नुपर्दाखेरि तपाईँले रेज्युमी तपाईँले यदि इन्डिड, मस्टर यस्तो सबै डाइसहरूमा यस्तोमा फाल्नुहुन्छ भने अनलाइन प्लेटफर्ममा never ever put your full address, never ever put your full number, होइन?
हो
त्यो चाहिँ जरुरी छैन क्या। किनकि तपाईँको यदि रेज्युमी हुन्छ नि, तपाईँको रेज्युमीमा इमेल दिनु ठिक छ, इमेलमा तपाईँलाई रिच आउट गर्छ। तपाईँले जब फुल एड्रेस फुल नम्बरहरू दिनुहुन्छ, there is a lot of chances you'll get scam calls एकदमै धेरै के, अनि इनएप्रोप्रिएट कलहरू एकदमै धेरै आउँछ। कहाँबाट आउँछ त? त्यसरी तपाईँको डेटा लिक भएर आउँछ, ब्रिच भएर आउँछ, त्यो पनि एकदम बुझ्न जरुरी छ है। अनि मेन अब हाम्रो ब्रदरले अघि भन्नुभएको त्यो एफ फर्मेटमा चाहिँ सबभन्दा माथि चाहिँ इन्ट्रोडक्सन जान्छ होइन ब्रो?
हजुर हजुर, इन्ट्रोडक्सन जान्छ। त्यसपछि चाहिँ अब कतिले अब्जेक्टिभ लेख्नु पनि भन्छन्, कतिले नलेख्नु पनि भन्छन् है।
एन्ड then
अब त्यो अब्जेक्टिभ म चाहिँ लेख्नु भन्दिनँ, किनभने अब अब्जेक्टिभ थाहा छ र त हामी त्यसमै एप्लाई गर्दैछौँ नि त, त्यही चाहिँ किन लेख्नु त होइन।
हो
पुरा डेडिकेटेड लिडरसिप यताउति लेखेर त्यो लेख्छौँ नि त, त्यो चाहिँ
बरु एक एक्स्ट्रा लाइन त इन्ट्रोडक्सनमै तलपट्टि बरु होइन तपाईँको लेखिदियो भइहाल्यो, डिटेल ओरिएन्टेड होइन, त्यसरी एक एक्स्ट्रा लाइन।
हो त्यसै लेख्दा भयो। अनि त्यसपछि अब एजुकेसन चाहिँ अब अहिलेसम्मलाई चाहिँ अब किनभने हाम्रो नेपालमा अन्डरग्राड गर्नेको त फेरि त्यो हाम्रो एबिइटी एक्रिडिटेड नभएर त्यो गनिँदैन, त्यही भएर युएसको अलिकति युनिभर्सिटीको नाम बेच्न पनि लेख्नुपर्छ एजुकेसन। त्यसपछि मेन हामीले फोकस गर्ने भनेको चाहिँ एक्सपिरियन्समा हो, किनभने उनीहरूले हेर्ने भनेको एक्सपिरियन्स हो है। एक्सपिरियन्स के कति गर्नुभएको छ एक्सपिरियन्स हेर्ने हो। अब एक्सपिरियन्स छैन त के गर्नु त होइन, अब एक्सपिरियन्स कसैको छैन, अब इन्ट्री लेभलमा गर्नु खोज्दा एक्सपिरियन्स छैन नि त। त्यो कुरालाई चाहिँ हामीले चाहिँ अर्को एउटा पोइन्ट चाहिँ प्रोजेक्ट्स भनेर एउटा पोइन्ट राख्न मिल्छ कि। अब यो प्रोजेक्ट्समा चाहिँ कस्तो पोइन्ट राख्ने भन्दाखेरि चाहिँ जस्तै हामीले त प्रत्येक सेमिस्टरको final year final subject final उसमा त एउटा प्रोजेक्ट गरेको हुन्छ नि त होइन, त्यसको लागि प्रेजेन्टेसन दिनुहुन्छ के हुन्छ। र त्यो प्रोजेक्ट लेख्दा चाहिँ अब कसरी लेख्ने भन्दाखेरि चाहिँ तपाईँको जब डिस्क्रिप्सनमा तपाईँले भोलि गर्ने के हो नि ठ्याक्क त्यही नै लेख्ने के। जस्तै तपाईँको जब डिस्क्रिप्सनमा तपाईँले भोलि म स्याउ टिप्न जान्छु भने नि तपाईँले लेख्ने ठ्याक्क स्याउ टिप्छु, मैले स्याउ टिप्छु, यो एप युज गरेर स्याउ टिप्छु, मैले पहिला मैले प्रोजेक्टमा यो एप युज गरेर स्याउ टिपेको थिएँ मैले भनेर लेखिदिनु पऱ्यो। एप फरक होला तर स्याउ चाहिँ टिप्नु पऱ्यो। त्यसरी चाहिँ है ठ्याक्क जब डिस्क्रिप्सनमा भएको कुरालाई तपाईँले उसमा उतारिदिनु भयो रेज्युमीमा। र ठ्याक्क अब उसले भनेको एप चाहिँ तल एउटा स्किल्स भन्नेमा हुन्छ, स्किल्समा चाहिँ एप्लिकेसनमा चाहिँ त्यो एपको नाम तपाईँले हालिदिनु भयो भने चाहिँ स्क्रिनिङ भएर एचआरसम्म पुग्ने चाहिँ त्यतिले हुन्छ। अब अरू थप्नु पऱ्यो वर्क एक्सपिरियन्सदेखि लिएर आफ्नो सफ्टवेयरदेखि लिएर अचिभमेन्ट्स भनेको चाहिँ त्यो फर्दर पछिका कुराहरू हुन् कि मेन किवर्ड समात्ने कुराहरू चाहिँ त्यसरी गरेर अनि पठाइदियो भने चाहिँ एटलिस्ट इन्टरभ्यू कल चाहिँ आउँछ।
मैले धेरैजनाको मेसेज पनि पाउँछु कि ब्रदर होइन, अब कसै सबै मेसेज त रिप्लाई गरेर बस्न भ्याउनु नाम सर सरी त्यसको लागि, तर मैले धेरैजनाको मेसेज चाहिँ के देखिरहेको हुन्छ नि, यो स्पेसली अब भर्खर ग्रेजुएट भएका अनि इन्टर्नसिप खोजिरहेकाहरूले चाहिँ दाइ त्यत्रो अप्लाई गरेँ एउटाबाट रेस्पोन्स आएन भन्छ।
हजुर,
लाइक पहिलो कुरा चाहिँ अझ अहिलेको जमानामा एआई छ होइन, एआईले चेक गर्छ, तपाईँको स्क्रिनिङ हुन्छ, उहाँले भने जस्तै एटिएसबाट स्क्रिनिङ जस्तै अरू अरू प्लेटफर्मबाट पनि स्क्रिनिङ हुन्छ। त्यो एचआर लिटरली ह्युमनले हेरेको पनि हुन्न क्या त्यो रेज्युमे, त्यो हेर्नु अगाडि नै तपाईँको आउट भइसकेको हुन्छ कि त्यही भएर चाहिँ तपाईँलाई केही हुन्छ थाहा पत्तो नहुनुको कारण पनि त्यो।
हुँदैन हुँदैन हुँदैन।
एटलिस्ट तपाईँहरूले के गर्नुपर्छ नि, एचआरसम्मको ह्युमनको आँखामा पुग्नु पऱ्यो कि रेज्युमे। त्यसका लागि चाहिँ उहाँले भने जस्तै किवर्डहरू समात्नु पऱ्यो, एटलिस्ट मिनिमम कतिवटा किवर्ड समात्नुपर्छ भने। अहिले त अब तपाईँले च्याट जिपिटीलाई सोध्नुभयो भने पनि भनिदिन्छ होइन, त्यो कति कतिवटा किवर्ड समात्नुपर्छ, के गर्नुपर्छ।
भन्ने
च्याट जिपिटीलाई नै रेज्युमे दिएर ल यो जब डिस्क्रिप्सनको लागि मैले यो रेज्युमे हाल्दैछु, ल के छ त मेरो चान्सेस भनेर भन्यो भने उसले सबै किवर्डहरू टिपिदिन्छ, चेन्ज गर्नु पनि बनाइदिन्छ होइन।
उसले भनिदिन्छ।
I'm not suggesting कि अब पुरै च्याट जिपिटीलाई बनाउनु लाउनु, किनकि आफू लास्टमा इन्टरभ्यू दिन जानुपर्छ आफू होइन।
फेरि एआईले। हजुर।
त्यही, तर एटलिस्ट तपाईँहरूलाई जब ल्यान्ड गर्नु छ भने चाहिँ पहिलो भनेको तपाईँले चाहिँ सुरुमा चाहिँ एचआरसम्म तपाईँको रेज्युमे पुग्नुपर्छ। अब रिफरल थ्रुबाट डाइरेक्टली एचआरले हेऱ्यो भने अलग कुरा हो, तर पनि स्टिल प्रोसेस त फलो गर्नुपर्छ। रिफरलै भए पनि सिधै आज भाइ कितना लेगा भन्ने स्यालेरीको बात गरौँ न भन्ने त हुँदैन होइन। बट स्टिल त्यो एक्ज्याक्टली यो फर्मेट चाहिँ युज गर्नु, हाम्रो ब्रदरले भन्नुभएको जस्तै एक्ज्याक्टली यो रेज्युमीको लागि फर्मेट युज गर्नुभयो भने चाहिँ there is a high chances that you guys at least can get first screening call or maybe first round interview होइन। ब्रदरले चाहिँ कतिवटामा अप्लाई गरेर चाहिँ कतिवटा इन्टरभ्यू हान्नुभयो?
यस्तो म चाहिँ खासमा अब म खासमा फर्स्टवाला जबमा कुरो गर्दा न्युयोर्कमा थियो। अनि म न्युयोर्कमा 5 महिना जस्तो काम गरेँ। त्यसपछि मलाई त्यो काम गर्नु अल्छी लाग्यो होइन। अनि त्यसपछि मैले चाहिँ जस 10-15 दिन जस्तो मैले स्याहार बेलुका 2-3 घन्टा चाहिँ एप्लाई गर्थेँ। मैले दिनमा 5वटा 7वटा 10वटा गर्थेँ। त्यसो गर्दाखेरि मेरो स्क्रिनिङ कल त धेरै नै आयो। अनि त्यसपछि जुन सेकेन्ड इन्टरभ्यूसम्म चाहिँ मैले चारवटामा दिएको हो। तपाईँको लगभग मैले 25, 30, 35वटामै एप्लाई गरिसकेको थिएँ। अनि ऊ इन्टरभ्यू चारवटामा आयो। अनि तिनवटामा चाहिँ मैले पुरै उसमै इन्टरभ्यू नै गरेर दिएँ, तपाईँको इन पर्सन इन्टरभ्यू दिएँ। अनि एउटाले चाहिँ त्यही अब मैले हिजो अस्ति भनिहालेँ, स्पोन्सर गर्दिनँ भन्यो। अरू दुइटाले चाहिँ अफर गरेको थियो। अनि त्यो दुइटामध्ये एउटामा चाहिँ यता आयो।
सही हो, सही हो ब्रो, सही हो, नाइस है, एकदम दामी। म इन पर्सन इन्टरभ्यूमा ब्रदर इन पर्सन जानुभयो कि जानु भएन?
म गएँ नि, किन नजाने इन पर्सन इन्टरभ्यू?
हो, त्यो इन पर्सन इन्टरभ्यूमा कस्तो भयो?
यहीँको उसमा इन पर्सन इन्टरभ्यू मलाई चाहिँ टफै गरिदिएको थियो। मैले चाहिँ जस मलाई यो सफ्टवेयर आउँछ भनेर भन्दा लिटरली एउटा मान्छे ल्यापटपै ल्याएर दिएर ल भाइ यो इन्टरसेक्सन डिजाइन गर भनेरै दिएको हो मलाई त। अनि आफूले अब त्यो सफ्टवेयर चलाएको थिएन, युट्युबको भरमा आउँछ भनेर गएको थिएँ होइन। धन्न यसो युट्युबमा जे जे थियो त्यही हेरेर यसो डिजाइन सिजाइन हान्दै थिएँ। जे होस् ल I trust you भनेर चाहिँ अनि जस कन्फिडेन्स साथ गरिदिनु पऱ्यो है। अब त्यो जे पर्छ टर्छ भनेरै गर्ने हो। अब तँलाई किन आएन, तैँले किन गएनस् भनेर गाली गर्दैन, पिट्दैन त्यहाँ। अनि बढी चाहिँ बढी गरेँ जब नदिने हो होइन, आफ्नो कन्फिडेन्स त देखाउन पाइयो नि त। अनि मैले चाहिँ दिएको थिएँ। अनि तर इन्टरभ्यू चाहिँ राम्रै लिन्छ, जस 5जना 6जना जस्तो बस्छन्, नन स्टप क्वेसन हान्छन्। त्यो हाम्रो त्यो कङ्ग्रेसम्यानले उसलाई हाने जस्तो थियो नि, त्यो सिङ्गापुरियन मान्छेलाई टिकटकलाई चाइना भने जस्तो है। क्वेसन चाहिँ मिठा हान्छन्। अनि त्यसपछि जस आफूले डिल गर्नु पऱ्यो अनि गर्नु।
र सही हो। अब यदि तपाईँहरूले यो रेज्युमी मेकिङको बारेमा बुझ्नु मन छ भने रिवाइन्ड गरेर फेरि हेर्नु होला होइन। एकदम दामी डिस्क्रिप्सन दिनुभएको छ हाम्रो ब्रदरले, कसरी रेज्युमी बनाउने, कसरी आफूले चाहिँ एप्लिकेसन हाल्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भने बल्ल तपाईँको इन्टरभ्यू आउने चान्सेस हुन्छ है। यदि तपाईँले इन्टर्नसिप खोजिरहनु भएको छ, जबको लागि खोज्दै हुनुहुन्छ भने that's the best one. Okay brother, moving forward होइन, अब हजुरको सुरुमा चाहिँ अब ग्रेजुएसन हुनुभन्दा अब हजुर अब ग्रेजुएट हुँदै हुनुहुन्छ होइन, you just have one more semester to go. अब I think this is the last semester है।
हजुर, this is my last time.
Okay, ल कङ्ग्रेचुलेसन अग्रिम होइन एडभान्समा।
Thank you. हस्, thank you.
Graduation अगाडि यदि स्टुडेन्टले के के कुरा सिक्यो भने चाहिँ बेटर हुन्छ, के के गर्दा बेटर हुन्छ, एकचोटि सर र भनिदिनुहोस् त हजुरकै मुहार बिन्दुबाट।
हजुर, यसो
बाई।
अब यो चाहिँ त्यस्तो अब अन्डर ग्राडलाई कि अब ग्राड स्टुडेन्टलाई भन्ने कुरो नै हुन्छ है। अब मेन त अब सकेसम्म त इन्टर्नसिप अगाडि गरेको छ भने त त्यो त एकदमै राम्रो प्लस पोइन्ट भइहाल्यो ग्रेजुएट हुनुभन्दा अगाडि। If internship गरेको छैन भने पनि एटलिस्ट ट्रेनिङहरू चाहिँ अब तपाईँलाई चाहिने सफ्टवेयरको ट्रेनिङ हुन्छ वा तपाईँले अब केही गर्ने प्रोजेक्ट्सहरूकै ट्रेनिङ हुन्छ वा अब आफ्नो प्रोफेसरको ल्याबमै पनि तपाईँ आरएटिए पाएको छैन भने पनि यसो ल्याबमा गएर के कस्तो हुँदो रहेछ भनेर बुझ्दा चाहिँ राम्रो। अनि अर्को कुरो चाहिँ हाम्रो इन्जिनियरिङमा चाहिँ यो एएससिई भन्ने एउटा चाहिँ कम्युनिटी जस्तो हुन्छ कि American Society of Civil Engineer भन्ने। यसमा चाहिँ गाइज $10 पर्छ तर इनरोल होम किन यसबाट चाहिँ नेटवर्किङ यस्तो राम्रो हुन्छ होइन। अहिले त इभन मैले कति जबमा पनि देखाएको छु कि must be a member of ASCE/ITE भनेर भनेको हुन्छ कि तपाईँलाई मान्छेको नेटवर्किङदेखि लिएर सबै कुरा चाहिँ तपाईँले त्यहाँ एएससीमा जानुभयो भने चाहिँ एकदमै सजिलो पनि हुन्छ। र अर्को कुरो अब करियर फेयर सधैँ एटेन्ड गरौँ। अब करियर फेयरबाट चाहिँ करियरै बनाइन्छ भनेर आशयले हो, तर अब त्यहाँ आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो। तर मेन भनेको चाहिँ तपाईँको अब ग्रेजुएट हुनुभन्दा अगाडि, जब खोज्ने बेला अगाडि आफ्नो रेज्युमी चाहिँ के चाहिन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। इन्टर्नसिप छ, इन्टर्नसिप गरेको एक्सपिरियन्स छ भने त सुनमा सुगन्ध भइहाल्यो है। होइन भने चाहिँ अब त्यही अनुसारले नै प्रिपेयर हुने अनि आफ्नो आफ्नो नै डेभलप गर्ने त हो नि, आफैलाई कसरी स्ट्रङ छु बनाउने, आफैलाई कसरी ल तेरो लागि म राम्रो छु, राम्रो क्यान्डिडेट हो है भनेर देखाउने नै त हो नि हामीले त्यहाँ त मेन त।
हो, मेनली गर्ने नै त्यही हो हामीले। सो उहाँले भने जस्तै डेफिनेटली तपाईँहरू यदि यो हुन्छ नि फलो गर्नुभयो भने चाहिँ है ठुलो मान्छे बन्ने चान्सेस छ है, होइन? एटलिस्ट किनकि हामी अब सबैले खोजेको त्यही त हो नि, ग्रेजुएट हौँ राम्रोसँग एन्ड then जब ल्यान्ड गरौँ, अब प्रोफेसनल लाइफमा जाउँ होइन।
हजुर, हजुर,
त्यो सबैले एउटा हुन्छ नि अब स्मुथ रनिङ त यही हो नि त। अब त्यस क्रममा हामी चुक्ने पो हो त नि, अब हामीले प्रपर गाइड नपाएर प्रपर अन्डरस्ट्यान्डिङ नभएर चुकिरहेको हो नि त। किनकि मैले हजुरको लास्ट टाइम एकजनाले हाम्रो एकजना बहिनी लिएर आएको थिएँ मैले होइन, उहाँले चाहिँ लाइक एमबिए गर्नुभएको थियो अनि बिजनेसको फिल्डमा पनि जबको लागि चाहिँ मैले यस्तो गरेको थिएँ इन्टर्नसिप मैले, उहाँले चाहिँ वान अफ the like तपाईँको छ नि राम्रो कम्पनीहरूमध्येमा चाहिँ डेलोइट त्यस्तो त्यस्तोमा हान्नुभएको रहेछ क्या, उहाँले जब पनि पाउनु भएको रहेछ, राम्रो गर्नुभएको थियो। उहाँको पनि मलाई ठ्याक्कै एक्ज्याक्ट तपाईँले भने जस्तै कि before graduation she had done a lot of things के, उहाँले एक्ज्याक्टली सेम कुरा भन्नुभएको थियो। त्यही भएर यदि हामीले नेपाली विद्यार्थीहरू जो जति पनि हुन्छ हजुरहरू पढ्दै हुनुहुन्छ भने इभन यो सबैलाई लागु हुन्छ है, not just civil engineer मात्र होइन क्या, सबैलाई, किनकि गर्ने त एउटै हो नि त।
एउटै।
मेबी तपाईँहरू डिफ्रेन्ट अब अर्गनाइजेसनमा आबद्ध हुनु पर्ला, मेम्बरसिप डिफ्रेन्ट लिनु पर्ला, तर उपाय एउटै, तपाईँको यो स्टेप्स चाहिँ एउटै हो क्या फलो गर्ने। सर्टिफिकेट हातमा हल्लाउँदैमा जागिर पाउने भन्नेको त ग्यारेन्टी हुन्न क्या।
मार्कसिटको त बालै हुन्न नि यार ब्रदर। यो कसैले यसो मार्क्स होस् र यसो फुर्ती लाम भनेर गयो है, आजसम्म मलाई मार्कसिटै माया छैन भनेर उसले।
ब्रो म यहाँ 4.0 ग्रेजुएट भएर त फ्लेक्स हान्नु पाएन ब्रो।
त्यही भएर मेरो अहिले ओभरअल 4 छ होइन, अब 4.0मा म ग्रेजुएट हुँदैछु, कोहीले त सोधोस् भनेर भन्छु है, भालै छैन यार मार्कसिट। त्यो एउटा पोर्टल देखायो, त्यहाँ अपलोड गर भने मैले अपलोड नै गरेँ होइन, फेरि गर्ने भन्दैन उनीहरू। अनि मार्क्सको त भालै हुन्न यार,
त्यही त्यही एक्ज्याक्टली जे भनेको स्किल हो, स्किल र एक्सपिरियन्स अनि आफ्नो बोल्न सक्ने क्षमता चाहिँ एकदमै चाहिन्छ क्या। स्किल छ एक्सपिरियन्स छ भने नि बोल्न सक्दैन भने चाहिँ फेरि त्यो बिक्दैन है त्यो चाहिँ।
त्यो त बिक्दैन, त्यही हो, बिकाउन चाहिँ पऱ्यो।
एक्ज्याक्टली। अब हाम्रो ब्रदरले अर्को एउटा कुरा चाहिँ होइन, मलाई अब एउटा थप्न मन लागेको छ क्या, तपाईँलाई कल्चरल सक, अब तपाईँले जब पनि गरिसक्नु भएको छ, पढ्नु पनि भएको छ होइन, तपाईँले अब नेपालमा पनि काम गर्नुभएको थियो डेफिनेटली, तपाईँले अघि नै भन्नुभएको थियो होइन, तपाईँलाई यो नेपालको काम गर्ने तौर तरिका र यहाँको काम गर्ने तौर तरिका अनि एजुकेसन नेपालमा पनि पढ्नुभएको कारणले अब तपाईँलाई एजुकेसन र काम गर्नेको कल्चरल डिफ्रेन्सेस चाहिँ तपाईँलाई के लाग्यो, कुन बेटर भन्नुहुन्छ?
कल्चरल डिफ्रेन्स त पुरै नै डिफ्रेन्स। अब नेपालै बेटर भन्छु कल्चरलको केसलाई चाहिँ, किन भन्दाखेरि यहाँ अब नेपालमा त हामीले त काम गर्ने भने एकअर्काको रोस्ट हानेर बस्थ्यौँ नि त, यहाँ चाहिँ त्यस्तो हुँदैन, एकदम प्रोफेसनल है। यहाँ चाहिँ आफ्नो काम गऱ्यो, स्याट्ट गयो आयो है। अनि तर यहाँ चाहिँ फ्लेक्सिबिलिटी चाहिँ एकदम फ्लेक्सिबिलिटी हुन्छ। जस्तै म बिहान 6 बजे गएर काम गर्दा पनि भयो, राति 12 बजीसम्म काम गरेर बस्दा पनि भयो, त्यो फ्लेक्सिबिलिटी चाहिँ हामीले यहाँ पाउँछौँ। नभए नेपालमा त 9 to 5 गर्नुपर्छ भन्ने हुन्थ्यो, र त्यो फ्लेक्सिबिलिटी चाहिँ यता हुन्छ। अरू कल्चर तपाईँ सबै कुरामा अब जस्तै अब नेपालमा त अब यहाँ नर्मली बोइज टक भनेको त स्पोर्ट्स टक हो नि त होइन, नर्मली गेममा हुँदा। अनि यहाँ अब जस्तै हिजोकै इन्सिडेन्ट भन्छु म, अब त्यहाँ हाम्रो कलिगहरू चाहिँ फ्यान्टासी लिगको कुराहरू बसिरहेको थिएँ, तर तिनीहरूको फुटबल भनेको अमेरिकन फुटबल हो होइन। गाइजहरू एउटासँग मलाई त्यो प्लेयर दिएन भनेर मागिरहेको थियो। अब मलाई फ्यान्टेसी त म बुझ्छु, फ्यान्टेसी के के छ त मलाई थाहा छ फ्यान्टेसी लिगको। अनि मैले त्यही कुरा गर्दाखेरि चाहिँ अनि त्यसले मलाई त फुटबल हेर्छस् भनेर भन्यो, अनि म फुटबल हेर्छु तर you guys call it as a soccer भनेर भनेको, अनि त्यो उनै भइदियो कि त्यसपछि तिनीहरूको उतै कन्टिन्यू भइदियो कि होइन। त्यो भएर चाहिँ अनि यस्तो यस्तो कुराले नै एकदमै धेरै कल्चरल डिफ्रेन्सदेखि लिएर कल्चरल ग्यापदेखि सबै कुरा हुन्छ। अब पढाइको कुरामा चाहिँ नेपालमा गाह्रो छ पढ्न, यहाँ पढ्न सजिलो छ, तर यहाँ चाहिँ पढिन्छ फेरि, नेपालमा चाहिँ पढिँदैन, यहाँ चाहिँ पढिन्छ फेरि, कुरो चाहिँ त्यो।
त्यो कुरामा ब्रदर मलाई चाहिँ यस्तो लाग्छ है, तपाईँले जुन अब पढ्न सजिलो छ भने, सजिलो कसरी छ भने जसले यहाँ चाहिँ बुझेर पढ्ने हो, बुझ्नलाई पढ्ने हो भने चाहिँ सजिलो छ है। किनकि लाइक त्यो फर्मेटै त्यसरी छ कि, सिस्टम नै त्यसरी बनाएको छ कि घोगाएर पढ्नको लागि, मार्क्सको लागि होइन कि तिम्रो आफ्नो लागि पढ्ने हो, बुझ्नको लागि पढ्ने हो भने चाहिँ यहाँ एकदमै सिम्पलेस्ट वे पोसिबलमा सिकाउँछन्। तर अब नेपालमा त हाम्रो कस्तो हुन्छ नि, माइन्ड सेटै कसरी हुन्छ भने लाइक अब टप फाइभले अब पढ्नको लागि, सिक्नको लागि, बुझ्नको लागि पढ्लान्, बाँकीले भनेको नम्बरको र मार्क्सको लागि पढ्ने हुन्।
त्यही हो।
अनि त्यसले गर्दाखेरि चाहिँ I think त्यो अलिक भास्ट डिफ्रेन्स चाहिँ त्यहाँनिर ल्याउँछ जस्तो लाग्यो। हुन त म फेरि 12 सकेपछि यता आएन, मैले ब्याचलर लेभलको पढाइ त खासै बुझेन।
होइन, यस्तो हुन्छ, ब्याचलर्समा त हामी पास गर्नलाई पढ्ने हो होइन, कसरी हुन्छ ल 32 थियो हाम्रो पास मार्क्स, ल हाम्रो त गाह्रो गाह्रो सब्जेक्टमा त बिहान सबजना साथीभाइभित्र मिसन 32 भन्दै बुम हान्ने हो हामीहरू त होइन इन्जिनियरिङमा। अनि अब यहाँ आइसकेपछि चाहिँ अब लिटरली म मास्टर्स स्टुडेन्ट, मैले क्लासमा गएर एक्जामै देखाइनँ कि आजसम्म, एउटा सब्जेक्टको दिएँ मैले मिड टर्म एक्जाम है। यहाँ तपाईँको एक्जाम भनेकै तपाईँको असेसमेन्ट हुन्छ, असाइनमेन्ट हुन्छ, प्रोजेक्ट हुन्छ, के हुन्छ है तपाईँको। अब मेरो एउटा सब्जेक्टको त फाइनल टर्मको एक्जाम एक महिना अगाडि आइसकेको छ मेरो ब्ल्याकबोर्डमा, अब त्यो मैले आफैले गरेर बुझाउने हो होइन। अब तर त्यो गर्न चाहिँ फेरि नेपालमा भन्दा धेरै मेहनत चाहिँ यहाँ गर्नुपर्छ। त्यसको एन्सर निकाल्ने केस चाहिँ ओपन बुक हो, तर एकदमै धेरै ओपन भइदिन्छ र गाह्रो पर्छ यहाँको केस चाहिँ भन्ने कुरो हो।
तर फेरि यहाँ तलपट्टि कमेन्टमा हाल्नु फेरि त्यही भएर पो 4 लिएर आएर चाहिँ यसले जिपियो होला होइन होइन।
त्यही भएर गाइस
तर अनेस्टली होइन, अनेस्टली तर गाह्रो हुन्छ क्या यहाँ। इभन एआई छ, दुनियाँ छ होइन।
हो।
अन्त मैले मास्टर सघाउँदाखेरि त एआई भर्खर सुरु भएको थियो। अब 23 नोभेम्बरबाट एआई आएको हो, लाइक च्याट जिपिटी सुरु भएको 23 नोभेम्बरबाट, म ग्रेजुएट भएको थिएँ अगस्तमा होइन।
हजुर।
त्यति बेलासम्म त एआई सेआई त्यस्तो थिएन, गुगलै गर्नु पर्थ्यो, गुगलले आधा भरि त अब त्यो रङ एन्सर दिन्थ्यो होइन, तनाव दिन्थ्यो कि। अब अहिले त एआई छ, एआई छ र पनि गाह्रो के छ भने it's completely different कि अब एआईले दिने एन्सर र ह्युमनले दिने एन्सर त फरक हुन्छ।
कहाँ समाइहाल्छ नि यार ब्रो एआईले त।
अनि प्रोफेसरले पनि अब नर्मली थाहा पाउँछ क्या त्यो, अब नर्मल मान्छेले कस्तो सेन्टेन्स बनाउँछ, अब एआईले कस्तो सेन्टेन्स बनाउँछ होइन। अनि त्योमाथि अब एआई डिटेक्ट त छँदैछ अब होइन।
एआई त्यो त एआई त युज गरेर पढ्न मिल्यो त्यसको एन्सर, अनि त्यसपछि चाहिँ एन्सर थाहा हुन्छ एआईबाट, तर लेख्न त आफैले पर्छ यार ब्रो, नत्र त फसिन्छ।
एक्ज्याक्टली। तर होइन त्यसरी कम्प्लिटली अब अरूकै काँध चढेर बन्दुक पड्काउने हो भने त के के पढ्नु हौ है, त्यो त किनकि काम लास्टमा काम गर्ने आफैले हो, जबको बेलामा अनि पेलिहाल्छन् नि केटाहरूले फेरि।
त्यही त, त्यो त गाह्रो फसिन्छ यार। त्यही त, राम्रो लाग्छ।
सही हो। अब ब्रदरको के छ त अब लाइक अब त्यहाँ कम्युनिटी चाहिँ के छ, कम्युनिटी बिल्डअपको कुरामा चाहिँ के छ ब्रदर? कम्युनिटी बिल्डअपमा चाहिँ हजुरले अब सुरुमा हुन्छ नि अब नेपाली कम्युनिटीसँग घुलमिल पनि त हुनु पऱ्यो, चाहिन्छ हामीलाई अब एकअर्का साथ साथ पनि चाहिन्छ होइन। त्यसमा चाहिँ तपाईँले अब नेपाली कम्युनिटी कसरी खोज्नुभयो त नेपालबाटै बसेर हुन्छ नि, अब युएसमा म यो युनिभर्सिटी जाँदैछु भने चाहिँ नेपाली कम्युनिटी कसरी
यस्तो थियो, म अब त्यही जुन युनिभर्सिटी आएको त्यही युनिभर्सिटीको नेपाली स्टुडेन्ट एसोसिएसन त भइहाल्छ, अनि त्यही दाइ मैले एकजना त्यहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यो दाइलाई अप्रोच गरेँ। मेरो त रुम खोजिदिनुदेखि लिएर मलाई एयरपोर्ट पिक गर्न आउने नै त्यही दाइ हुनुहुन्थ्यो होइन मलाई चाहिँ। अनि त्यो कारणले गर्दाखेरि मलाई सुरुमा आउन चाहिँ खासै गाह्रो भएन, तर पछि पछि सर्दाखेरि त तर जस नेपाली कम्युनिटी खोज्यो भने चाहिँ तपाईँको युनिभर्सिटी भएको ठाउँमा चाहिँ हामीले कोही न कोही भेट्छौँ। अब सुरुमा आउने त अप्सन त्यही त हो नि, अरू त केही हुँदैन कि अब युनिभर्सिटीलाई नै भनेर युनिभर्सिटी हाउसिङमा आउनु पऱ्यो, होइन भने चाहिँ नेपालमा अब कुन युनिभर्सिटी आउँदैछु त्यसको त्यो युनिभर्सिटीमा नेपाली कम्युनिटी वा त्यो सिटीमा नेपाली कम्युनिटी खोजेर नै आउने हो। अब त्यो बाहेक अरू अप्सन त अब दुईवटा झोला बोकेर आउनुलाई त के गर्न सकिन्छ र, होइन, त्यस्तै हुन्छ।
हो? त्यही हो, त्यही कुरा त सही नै हो ब्रदर तपाईँले भन्नुभएको होइन। अब हाम्रो अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिममा तपाईँलाई केही लास्ट मोमेन्ट थट कुनै हुन्छ नि एउटा सजेसन न्यु कमर्सका लागि?
ओके, न्यु कमर्सको लागि भन्नुपर्दा चाहिँ if masters plus पिएचडीलाई आउँदै हुनुहुन्छ भने आरएटिएमा आउनु, पेइङमा आउन चाहिँ अहिलेको सिनेरियोमा चाहिँ बरु केही टाइम कुर्नु है, किनभने सिनेरियो त अहिले प्रत्येक मिनट मिनट प्रत्येक दिन बाई दिन चेन्ज हुँदैछ, त्यो भएर चाहिँ अहिले चाहिँ अलिकति टफ छ। र अन्डरग्राडमा आउँदै हुनुहुन्छ भने चाहिँ गाइड स्कलरसिप लिएर आउनु पऱ्यो, अनि त्यसपछि राम्रो युनिभर्सिटी आउनु पऱ्यो, अनि त्यही अनुसारले रिसर्च गर्ने, अनि युनिभर्सिटी आएर कम्युनिटी कलेज चेन्ज गर्ने काम चाहिँ अलिकति नगरौँ है, किनभने युनिभर्सिटीको पढाइ र कम्युनिटी कलेजको पढाइ अलिक फरकै होला है। अब फेरि योभन्दा गाइजहरूले त बढी बढी भन्न त हाल्ला नि होइन, तर जे होस् स्कलरसिप लिएर आऊँ, युनिभर्सिटीमै आऊँ भन्ने कुरो हो।
मान्छेहरूको सोचाइ कस्तो युनिभर्सिटी फी तैँले तिर्दिन्छस् भन्दा त कम्युनिटी कलेज पनि त आफै तिर्ने त हो नि, स्कलरसिप लिएर आउन सुरुमै होइन, चिल भइहाल्यो नि।
हजुर,
मैले त त्यही नै भन्छु, लाइक मैले सबैलाई सजेस्ट नै त्यही गर्छु कि स्कलरसिप छैन भने बरु बस पढ, फेरि स्याट देऊ, अन्डर ग्रेडको हो भने मास्टर्सको हो भने हुन्छ नि प्रोफेसरहरूलाई कन्भिन्स गर्न खोज, स्कलरसिपको लागि ट्राई गर, नत्र it's really gonna hard for you क्या। 2 वर्ष यहाँ यति धेरै सफर गर्नुपर्छ क्या होइन, त्योभन्दा त बरु एक वर्ष नेपालमै मिहिनेत गरेर आउँदाखेरि बेटर हुन्छ नि त, फ्रीमा पढ्न पाइन्छ, सिक्ने मौका बढी पाइन्छ। अब त्यही अनुसार किनकि तपाईँको मैले देखेको चाहिँ जो मान्छेको स्कलरसिप हुन्न ऊ मान्छे चाहिँ अब त्यो टाइम एन्ड एनर्जी अर्को ठाउँमा सिफ्ट भइरहेको हुन्छ कि, अन्त फन्डिङ जेनेरेट गर्नतिर सिफ्ट भइरहेको हुन्छ, त्यो क्रममा आफ्नो पढ्नुपर्ने कुरा सिक्नुपर्ने कुरामा अब त्यतातिर मिस भइरहेको हुन्छ क्या।
त्यो पनि हुन्छ। अनि कलेजमा लास्टै धेरै अपर्च्युनिटी आइरहेको हुन्छ कि तपाईँको कलेजमा इभेन्टहरू, तपाईँको जब जब ग्रेजुएट हुने बेला हुन्छ नि, यो इभेन्टहरू कलेजमा कति भइरहेको हुन्छ कि। अनि तपाईँको अब तपाईँ फुल टाइम स्टुडेन्ट हो, बाहिर काम गर्नु छैन, स्कलरसिप छ भने त तपाईँले त्यो इभेन्टमा गएर कति धेरै नै तपाईँले चाहिँ मान्छेहरू चिनजानदेखि लिएर चाहिँ सबै कुरो चाहिँ त्यहाँ हुन्छ कि। र त्यो कुरो चाहिँ कलेज चाहिँ जानुपर्छ भन्छु कि म चाहिँ। अब कति होइन।
हो एक्ज्याक्टली, कलेज त एकदमै इम्पोर्टेन्ट हुन्छ, प्लस इभेन्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो ब्रदरले भन्नुभएको जस्तै है। यदि हजुरले चाहिँ यो भिडियो पुरा हेर्नुभयो भने डेफिनेटली तपाईँले केही न केही आइडिया सिकिसक्नुभयो। अब सके त यही भिडियोको मार्फतबाट तपाईँले रेज्युमी बनाएर पनि जब ल्यान्ड गर्नुहुन्छ होला होइन, त्यो कङ्ग्रेचुलेसन। सो हाम्रो ब्रदरलाई पनि म धेरै धेरै thank you and congratulation भन्न चाहन्छु, अब ग्रेजुएट हुँदै हुनुहुन्छ होइन।
एकदमै thank you very much है,
Yes, and again thank you so much, यसरी टाइम छुट्याइदिनु भयो हाम्रो लागि है। Thank you so much brother,
pleasure. अनि फेरि गफ गर्दै गरौँला र कसैलाई अब केही कुरा सोध्न पऱ्यो, यही इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने you guys can reach out me any time है। र मैले सकेको हेल्प गर्ने नै छु सबैलाई है त।
thank you, thank you again brother, thank you.
हस्, thank you.